हेर्न कति डह्रो भएको छ।
ल्याउनु न।
त्यसोमा
कति केजी भएको छ?
3।
यो कालो भाले हो।
यो कालो चाहिँ हो।
अझ अर्को सबैले ठुङ्थ्यो नि, अर्को त्यो कालो तर
माथिबाट सामान।
ल छोरा
घाँटीमा उ भएको के
न ल 3 किलो 670 ग्राम होइन?
यहाँ हो कि समात्नु?
हेर त
झन् उ भएछ हाइट। यो चाहिँ अर्को रातो भाले, कालो भाले र रातो भालेको।
छोडिदिनु, छोडिदिनु।
हजुर कति छोडिदिनु बुढी। यो पनि कति
680 ग्राम।
अघि कति थियो?
खै त्यहीँ हेर्नुपर्छ, 70 होला अघिको चाहिँ।
ओहो बराबरै छ क्या।
बराबर रहेछ। अहिले त अलि लोरी नै। अब त्यहाँ माथि कति देखाएको छ?
कहाँ बाहिर निस्केको थियो?
अहिले तिनवटा।
के गर्दै हो आमा छोरा?
आज दुईजना छोरा र म चाहिँ अब काम गर्ने, बुढो चाहिँ भिडियो बनाउने होइन?
के गर्ने त,
बिरामी भएपछि
बिरामी पऱ्यो। आज मेडिसिटी बसेर आएको पनि कति दिन भयो, त्यसपछिको यो फर्स्ट भिडियो हुनेछ होइन।
9 दिन।
9 दिन 4 दिन म मेडिसिटीमा बसेँ, एकदमै पेट दुखेर गएको, 4 दिन राख्यो होइन। मेडिसिटी जिन्दाबाद। मेडिसिटीले सन्चो बनाएर म यतिसम्म भएँ। तर खानपिनमा चाहिँ ख्याल गर्नुपर्ने रहेछ है।
र यो मासु चाहिँ खान पाइन्न।
यो मासु चाहिँ मैले खान पाउँदैन, किनभने मेरो प्याङ्क्रियास नै ड्यामेज भएछ।
के क्रिया छ अरे?
प्याङ्क्रियास। अब युट्युब बनाउँछु भनेर साथीभाइहरूले धेरै चिल्लो पिरो होइन देखाइ देखा
गरेर खान चाहिँ स्वास्थ्यलाई असर गर्दो रहेछ,
गरेर खाना चाहिँ नखानु होला, खाना चाहिँ खानु होला, तर चिल्लो पिरो धेरै होइन, एकदमै अब रोचक बनाउँछु भन्दा चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ हानिकारक गर्दो रहेछ।
स्वास्थ्यलाई हानि हुँदो रहेछ।
अलिक ख्याल गर्नु होला हाम्रो युट्युब साथीहरूले। बनाउनुहोस्, भिडियो बनाउनुहोस् होइन,
यो चाहिँ बेच्ने है हामीले, यो भालेहरू चाहिँ बेच्नेलाई हो आज।
तर सीमित मात्रामा लिमिटले खानुहोस्, स्वास्थ्य रहनुहोस् भन्न चाहन्छु। के छ बाबुको प्रतिक्रिया? वाह, पुरा आर्मी कट काटेको,
जहिले यस्तै त काट्छु म।
माथि चाहिँ त्यो घोडाको जस्तो फुर्को चाहिँ काट्नु हुँदैन।
नाइ।
ल हेर खुट्टा त, ल
कत्रो खुट्टा हो, कसको नाममा आज?
यो खुट्टा कसको नाममा हो? यस्तो
मासु किन्ने हुरुरुरुरु बनाउने भन्थ्यो त, किन्यो भने किने किने हुन्छ होइन बुढी, किनेन भने किनेको नकिनेको हुन्छ।
बरर गर्ने मन लाग्यो
कति लामो खुट्टा हो कि यहाँदेखिको खुट्टा है हजुर।
है। हजुर मेरो जत्रै छ है हजुर। हेर त यहाँ
कत्रो है साकर, एउटा यता छ है, एउटा यहाँ छ, यहाँ कुन्नुमुन्नु परेछ। वाउ, स्पेसल बनाएको छ बुढी है,
बुढीको कामै पक्को छ नि, तिम्रो जस्तो लेलेपेटेको काम।
गाउँघरमा जस्तै बनाएको छ। आगोले झ्याम्म पोल्छ नि।
आएर टिपेर लगाउने।
मासु टिपेर लगो
अँ दाइ, त्यहाँ पछाडि के आएर यति पाइल सानो टिपिसक्यो।
के को मासु के हो?
यो यस्तो
ए त्यही बानी लागेर पो यहाँ नजिक नजिक आउँदै रहेछ त, अझै नजिक नजिक यहाँ। ल हेर त त्यहाँ आएर बसेको, एउटा चाहिँ माथि छ। ल हेर, ल हेर त अझ नजिक आएको, यहाँ यहीँ आइसक्यो। यसलाई त डर पनि नलाग्दो रहेछ।
जात सारा
ल
पाउन्न क्या।
राक्षसको यसले त पागल भएको। तेरो के काम छ रोशन? जा त नानीसँग।
आज त चट्ट भुटेर खुवाउनु पर्ने छोराछोरीलाई, यिनलाई झोल हाल्यो भने नहुने रे लोकल कुखुरामा। हो कि होइन रोशन?
हो।
रोशन, झोल हालेको मिठो हुन्न।
हजुर। होइन, त्यो हिजो पहिला फ्राई गर्नुभएको थियो नि त, अनि मुख मिठाइदिनु भएको थियो,
मुख मिठाइदिनु भएको थियो।
अनि झोल हालेर मुखको स्वाद नै बिगारिदिनु भयो।
ओ my God, यस्ता खान छोराछोरी।
झोल नहाल्ने हो,
झोल हाल्ने कि नहाल्ने ल भन। म त
मलाई यत्तिकै निकालिदिनु, फुपूहरूलाई झोल हालिदिनु। कति खाने क्या झोल हालेको?
रोशनलाई
धेरै नै हुन्छ।
तिमीहरूले मात्रै मिठो खाने हो र सबैले मिठो खाने नि, यत्तिकै खाने नि सबैले।
हुन्न है, झोलै हाल्नु मिठो हुन्न जस्तो लाग्यो मलाई त, अलिक फ्राई गरेर।
अलिअलि हालौँला के।
अचार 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 अचार।
साग पाक्दैछ के। मासुको भाग लाउनु नि साह्रै गाह्रो छ है हजुर। हो
गाह्रो छ, गाह्रो छ।
ल, साह्रै गाह्रो छ हो हजुर। हो
यो चाहिँ तिमीलाई
अब के अरे, म त खुट्टा खाने मान्छे, खुट्टा खाएर त बलियो होइन्छ त।
खुट्टामा निन परे पर्ला झ्याउरेमा माछी छोड्दैन। मासु मात्र खाएर नि भएन होइन, सागपातमा पनि ध्यान दिनुपर्छ।
साग त काँचै छ हजुर। हामीलाई भातै यस्तो हुन्छ,
यो चाहिँ मलाई होइन, छुट्टै मलाई, अनि सधैँ मान्छेलाई यहाँ छ फेरि। धेरै नहाल मलाई।
त्यति खाएर।
ल्यायो हुन्छ कि के हो?
दिदी भात पस्किनु ल, पस्किनु के
ल
परालकै छैन।
ल
दुखन्न दुखन्न, खुरुखुरु पस्किनु।
मासु खान आएको त।
यो चाहिँ तपाईँ खानु, यो चाहिँ रोशनलाई, यो चाहिँ मलाई है।
कुखुरा नगए पनि हुन्छ कि, कुखुरालाई दुःख दिन्छौ नि बस भयो।
क्या पनि घाम लाग्यो नि त्यहाँ
त्यस्तो कुखुरा यहाँ हैरान पारेछ के नि त।
कुखुराले दुःख पायो।
बेच्ने
हो है ए
यो म बिरामीलाई सुप,
यो कसलाई हो?
बिरामीलाई सुप खानुपर्छ।
यो तपाईँलाई
ए ऊ सुप खानु, ऊ सुप खानुपर्छ।
यो मलाई बिरामीलाई यो
सुप नबनाउने रे
फर्सीको गट्टा।
किन?
छोराछोरीको आज।
ए
हिजो के हिजो
चुप लाग। यहाँ आएर
ल भन नि त भन।
ए ल भन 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 भन।
हिजो पहिला फ्राई गरेको मासुले उसो कि सुप हालिदिएको कि।
ए हो मिकिन
कसले
ए ल्याइदियो ल्याइदियो कुसुम,
भयो कि भयो, ल्याए नि हुन्छ।
त्यो त मोरी हट्टै गर्छ के।
किन रुवाउने, किन रुवाउने? आऊ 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 मेगे बिचरा ल
झन् त्यति आऊ आऊ जा ल्याइदियो भने।
सुत्ने मान्छेको आँखा उ गरेछ,
पिप लगाइरहेको रहेछ के के डरी।
आँखाको कचौरामा हाल्ने होला त्यसलाई त है।
रोशन कसो अवस्था?
बाहिर
रोशन पनि तल जान्छ कि
बाहिर बस्छु भन्ने छ कि
ए हो ल
बिचरा।
बाहिर पनि घाम छ बिचरा। त्यो कुर्सी भित्र ल्यायो भने
घाम छ।
कुर्ची भित्र ल्यायो भने त उ गरिहाल्दैन,
मेरो दशा सुरु भइहाल्छ।
चिप्लिन्छ क्या।
ए अँ चिप्लिन्छ हो भित्र न ल
त्यस्तो पो हो त।
आन्दैन।
हुन्छ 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 भयो भयो भयो
कसले ल्याएको हो? आनु एकचोटि मसँग चाहिँ सानो
सलाद हाल के सलाद
सर ल
यो भयो।
पकाऊ है पकाऊ है।
ल मिहिन के खाने? ल के खाने होला यो मिहिनले?
मै खाने हो।
के खाने होला यो मिहिनले? खै त्यो चक्लेट चक्लेट पनि
एउटा लिएर आयो हुन्छ नि बाबु, के हो?
कता राखिदिनु त?
ल हुन्छ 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 ल ल सुरु
ल भयो, मासु पनि धेरै भयो मलाई।
खानु
गरौँ क्या, सुरु गरौँ,
ए नचलाऊ मिगेल,
खानुको खानु त यहाँ दिदी।
सुरु गरौँ क्या, किन होला चिया गर्ने होइन भनेको।
नचलाऊ।
सेस
ल ल
चेस चेस चेस
यस्तो पो त आफ्नो त फेरि
ल खै
चेस चेस।
फोन आएको टाइम थाहा पाउनु भएन।
चियर्स है,
मेगिन बस त, तिमी बस, त्यहाँ बस ल ल
खाने बेलामा ल चियर्स है, चियर्स। ल मिके चियर्स गर है मिकिन। ल ल ल ल हेमबहादुरले
ल ल ल खा ल ल।
हेलो दिदी,
ल चियर्स गरौँ है, चियर्स गरौँ है।
रोशन ल चेस।
हजुर
ल ल
अघि नै गरेको के अरे एकचोटि।
आफै लिन्छ कि त्यसले।
ल ल ड्याडी पनि खिच्यो हुन्थ्यो नि।
गेटमा तल झर्नु न भनेर गरेको त उठाउनु भएन अनि दाइलाई बोलाएको।
ड्याडी पनि खिच्यो नि। ल है ल ल गङ्गा दिदी।
ल ल ल,
रहेछन् बाबु।
खानु खान। अँ, भर्खर खानु।
के ल्याउनु तिमीले?
सबै चाहियो नि।
हाम्रो घरको बिरामी होइन दाइ?
बिरामीलाई गत्ता र आलु,
अब बिरामी अब ठिक हुन्छ।
बिरामीलाई गत्ता र आलु।
हो, उहाँ मासु देखेको छैन।
यो देखिन्छ, नुन मात्र हाल्यो मासु नि त।
मिठो भएछ दाइ? झोल नहाल्ने नि मिठो भयो होला है।
असाध्यै मिठो, यस्तै ठिक छ।
तान्नु ल।
यस्तै ठिक छ अरे। मासुको झोल मिठो भएछ। झोल हाल्न सिकिरहेको है, तर के भन्छ, तेल हाल्नु भएन।
यसो मासु पनि चाहिन्छ शरीरलाई, फेरि रिकभरी गर्छ नि।
यहाँ यतापट्टि पऱ्यो मलेसियालाई।
सब।
बाजेलाई।
हो, मलाई हो भनेपछि हाम्रो भीम श्रीखेर के कमिसन छुट्टै दिन्छ होला।
बाबा चाहिँ किन प्लेन खानुभएको?
यसलाई
बिरामी
यसलाई नै खानुपर्छ नि, होइन नि?
बिरामी
बाले बाले मिले क्या मजाले खाएको नि त होइन।
यो नुन मात्र हालेको, यो मेरो नुन मात्र हालेको बिरामीले खानु बनाएको।
होइन, प्याज पनि हालेछ, मसला नै हालेछ, सबै हालेछ, तर एकदम कम।
त्यसले
अब भोलिको दिन पर्सिको के हुन्छ नि खाइदिनु।
बिरामीले खाने
आफ्नो जिउ नि स्वादे हुनु पऱ्यो नि दिदी। अनि
ब्यालेन्स डाइट।
मेरो चामलै अर्को हो क्या फेरि।
के चामल हो?
फुपूहरू किन भुइँमा? फुपूलाई चाहिँ
खै गुन्द्रुक गुन्द्रुक परेको थिएँ
के चामल हो त्यस्तो?
त्यहाँ हस्पिटल बसेर यति लामो लामो चामलको याद आयो।
ए
यो नि त लामो छैन नि यो।
लङ्गेर खाने बानी पऱ्यो परेको, त्यही याद आउँछ। त्यो ऊ त के खाने, छिर्दै छिर्दैन।
उतापट्टि क्यान्टिनमा थियो नि।
मिठो छ फुपू?
मिठो छ क्याफेमा, मिठो।
माथिपट्टि उतापट्टि
मम्मीको साथीको फोन आयो।